च्याम्पियन्स लिग is back केटा हो, र आज राति रियल म्याड्रिड र एएस मोनाकोको म्याच छ सान्टियागो बेर्नाब्युमा। अहिलेको अहिले त्यो म्याचको प्रेडिक्सन ड्रप गरिदिइहाल। सानो छोटो मिठो प्रिभ्यू गरौँ। किलियन एम्बापेले आफ्नो बोयहुड क्लबको अगेन्स्टमा खेल्दैछन् र my dear Ansu Fati, I want you to show them what you are actually made of. Ansu फाटीको 15 म्याचमा 7 गोल छ एएस मोनाकोको लागि। दुवै टिमको टेबलको पोजिसनको कुरा गर्ने हो भने रियल म्याड्रिड 12 पोइन्टसहित सेभेन्थमा छ, एएस मोनाको 9 पोइन्टसहित 19th पोजिसनमा छ भने यो म्याच टप एटको लागि एकदमै इम्पोर्टेन्ट छ रियल म्याड्रिडको लागि। स्टेट अफ माइन्डको कुरा गर्दाखेरि रियल म्याड्रिडलाई आफ्नै फ्यान्सहरूले बु गरिरहेको अवस्था छ। म्यानेजर चेन्ज भएको छ रिसेन्टली र ड्रेसिङ रुममा अलिअलि खलिबली छ भन्ने रिपोर्टहरू आइरहेकै छ। उता एएस मोनाको लागि एउटा अपर्च्युनिटी हुनसक्छ। यिनीहरूले लास्ट सिजन दुईचोटि बार्सिलोनालाई हराएका छन्। यिनीहरूले यिनीहरूको दिनमा गरेर देखाउँछन्, हामी सबैलाई थाहा छ त्यो कुरा। तर त्यसको लागि धेरै नै लकले फेभर गर्नुपर्छ, सान्टियागो बेर्नाबेउको त्यो प्रेसरलाई झेल्न सक्नुपर्छ। अब यो म्याचको मेरो प्रेडिक्सनको कुरा गर्दाखेरि मलाई निकै नै क्लोज म्याच हुन्छ जस्तो लाग्छ। 2-1 गोल अन्तरले रियल म्याड्रिडले यो म्याच लान सक्छ र किलियन एम्बापेले एउटा पेनाल्टीमा गोल स्कोर गरेर सेलिब्रेट नगरेर टप 100 रेस्पेक्ट मुमेन्टमा आफ्नो नाम लेखाउन सक्छन् है यो म्याचमा। आफ्नो प्रेडिक्सन कमेन्टमा ड्रप गर्नुहोला। Let's go केटा हो।